हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। हाम्रो चाहिँ पुजाको तयारी तीव्र गतिमा हुँदैछ। यता चाहिँ मन्दिर बार्ने कार्यक्रम हुँदैछ हाम्रो, बिहानदेखि सुरु भएको मन्दिर। अनि यता चाहिँ यो तोलादानका लागि त्यो ऊ पनि रेडी भइसकेको छ। अब चाहिँ हाम्रो भोलि पूजा हो। म चाहिँ अहिलेसम्म पुरै व्यस्त थिएँ। अनि यता चाहिँ भाँडा पनि आइसकेको छ खिर पकाउनलाई, अनि के के रोटी पकाउनलाई। अनि त्यही हो। यता हजुरबा त्यो सल्काएर पानी लिएर निस्किनु भयो। अब यहाँ आज चाहिँ नानीमुखी सराते गर्ने हो। अनि यो चाहिँ तोलादान गर्नको लागि रेडी भएको, यो मन्दिर बार्न सुरु गरिराख्नु भएको छ। यहाँ चाहिँ सबैजना एकचोटि बारेको अलि साँघुरो भयो भनेर अनि फेरि यता सारेर फेरि बनाउनु पर्ने स्थिति आएको भएर यहाँ चाहिँ फेरि हुँदैन, भित्र जान हामी नि हुँदैन, अह हुँदैन अब त।
तिमीलाई यहाँ आउनु तिमी। तिमीलाई काम पर्छ क्या, नत्र त के तिमीहरूलाई बोलाउनु
ल ल ल सबैजनालाई
बाबु तिमी यहाँ त्यति राखेर अहिले खनौँला।
ल है, हाम्रो यो पुजाको स्पेसल वाला भिडियो। ल
अनि किन लगाउनु तिमी तिमी आफै गर न। होइन तिमी फेरि लाग्ला टक्क टाउकोमा ऊ पर बस्छ भित्र बसेर। यहाँ काम गर्ने जहाँ डिस्टर्ब गर्नु कोही नबस है, टक्क लाग्छ काम गरेको हुन्छ हामी।
हाम्रो खडा हजुरबा उहाँ चाहिँ। ल यता चाहिँ हामी यहाँ अचार बनाउनको लागि रेडी गर्दैछौँ। यो चाहिँ हाम्रो सरादेको लागि रेडी गरेर, यो चाहिँ दिउँसो खानाको लागि रेडी गरेर, यहाँ चाहिँ पिठो भिजाउनको लागि यत्रो ठुलो कराईमा पानी तताएको छ। यता पनि यता छोप रेडी गरेको छु भुटेर।
यसको बिरुको के
अब गाइजहरू हामी अब माला उन्न लागेको छौँ। यति माला उनिसक्यौँ। अब खाइ कुट्टाइ यसले चाहिँ मेरो हातबाट यसलाई एक हान्न, ओइ हान्न हान, भिडियोमै हान।
आहा मेरो गुन्डा कसैले छुने होइन।
के गर के यो माला, यो फुल यत्तिकै त प्यात प्यात भएछ। यो हेर्नु छुच्ची हो, फुच्ची हो यो फुल छरेर केही राखेको छैन यसले यहाँ। ए हो छुच्ची। यो चाहिँ फेरि हेर यहाँ कस्तो गोजे मुन्टो लाएर बसी चाहिँ यहाँ एउटा माला उन्न थाल्यो कि 3 घन्टा भइसक्यो।
मैले एउटा माला उनी है, मैले कति धेरै माला उनिसकेँ अब यो।
यता चाहिँ हाम्रो नानीमुखी सरादे हुँदैछ। यता चाहिँ हजुरबा बुबा अनि बाजे भएर मन्दिर बारिसकेपछि टक्क अब यहाँ नानीमुखी सरादे हुँदैछ। हाम्रो यहाँ ठुलबुवा पनि आउनुभएछ, ठुलोबा पनि माला उन्न थाल्नुभएछ। अनि यता दिदी आधी माला उनेर टाप कस्नुभयो, कति झाँगा चलाएर आउनुभयो त दुर्गा दिदी।
को दिदी? ए उनीहरू गइसक्नु भयो दुर्गा दिदी।
चारवटा दुई अलिकति गाड्नुभयो, भाग्नु कहाँ भाग्नु थाहा। मेरो सियो फेरि कसले लगो साथीहरू, मेरो सियो गायब, सियो गायब भयो ल फेरि। अब फुल यो कस्तो राम्रो छ जाइफुल, हेर्नु न।
मेरो है यो चाहिँ।
मेरो सियो झिकेर लगेर मेरो है भन्छ यहाँ।
रिन्छ अहिले त्यहाँ।
हेलो साथीहरू, हामी सबैजना दिदीबहिनी मिलेर चाहिँ माला उन्न थालेका छौँ अहिले। ल तपाईँ यो घरको को होला परिचय दिनु पर्यो।
साइली छोरी
कसको साइली छोरी?
चौरासी गर्ने बाको।
तपाईँको हो माइली छोरी?
म माइली छोरी, चौरासी गर्ने माइली छोरी।
उहाँ तपाईँको हो?
त्यसै भन्छ नानी। म कान्छी।
ओ दिदी तपाईँ को हो यो घरको? कान्छी छोरी। अब हेलो दिदी, के छ खबर?
ठिक छ, माला उन्दैछु।
तपाईँ यो घरको को होला परिचय दिनु पर्यो अब।
म यो चौरासी गर्ने बाँकी जेठी छोरी।
ल यता
म चाहिँ यो घरकी काइली छोरी। जेठीलाई त
ल यता यता माला उन्दै हुनुहुन्छ नि, हजुरले आफ्नो परिचय दिनु पर्यो।
जेठा
मलाई त थाहा छँदैछ नि, हाम्रो दर्शकहरूलाई चाहिँ भन्नु पर्यो क्या।
म त मेरो के भन्नु,
मामाको भान्जो जेठी
म जेठो भान्जो भन्नु न,
मामाको जेठी छोरो,
तपाईँ भान्जो मध्येकै जेठो भान्जो हो नि।
छोरीको हो, मा हो
जेठो छोरो,
ल अनि तपाईँ को हो?
भान्जो म।
जेठो भान्जो।
ए हजुर, धन्यवाद।
भान्जै जेठो नि, भान्जै जेठो हो नि, भान्जै जेठो नि।
अनि अरू अरू को को हुनुहुन्छ उहाँहरूको सबैजनाको अहिले एकछिनमा कन्टिन्यू गर्छु। म त नातिनी थाहा छँदैछ, जेठी नातिनी।
अझ यत्रो माला उन्नु छ, कहाँ बसेर उन्ने भित्र भित्र जानु चिसो भइसक्यो।
हेलो साथीहरू, मैले चाहिँ यस्तो खतरावाला माला उन्दैछु यहाँ। यो हाम्रो हजुरबालाई भोलि चौरासीको लागि मैले यस्तो राम्रो माला उन्दैछु, हजुरहरूले हेरिदिनु होला कस्तो भएको छ। अनि यति धेरै फुलहरू उनेर राखिसकेको छ अघि नै दिदीहरू भाउजूहरू सबैजना भएर। अनि यहाँ चाहिँ हामी यता कान्छी दिदी हुनुहुन्छ, यता भाउजू, अनि यता दिदीहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ भर्खरै यो मन्दिरहरू बनाएर यहाँ यो तोरणहरू बाँधेर सबै थोक सिद्धिसकेको छ काम। अनि अरू चाहिँ बाँकी मेरो भ्लगमा मनिता दाहालजीले बोलिदिनुहुन्छ।
यहाँनिर सबजना तयारी गर्दै हुनुहुन्छ, पुजाको स्पेसल तयारी भइरहेछ। लगभग अब दिउँसोको काम सकेर यहाँ हाम्रो चाहिँ यो नानीमुखी सराते भइसकेको छ, बेलुका सकिसक्यो। अब भोलिको चाहिँ स्पेसल पुजाको लागि अब बेहुला हुनुहुन्छ भोलि हाम्रो हजुरबालाई बेहुला बनाउनलाई माला उन्दै हुनुहुन्छ। दुबोको माला उनिसकेर अझै त्यसमा डेकोरेसन गर्न बाँकी छ साथीहरू। यहाँ पुरा एक ध्यानले यहाँ दिदी गर्दै हुनुहुन्छ, मालाको लागि दुबो रेडी गर्दै हुनुहुन्छ। यहाँ साबकी दिदी हुनुहुन्छ। यहाँ माइला त्यता जानुहुन्न, हुन्न हुन्न, त्यो पिङ पिङ होइन है छोरी, त्यता हुन्न माइरा, त्यो भित्र जानुहुन्न छोरी, हुँदैन। ल यहाँनिर चाहिँ ड्रम सफा गर्दै हुनुहुन्छ भोलिको पुजाको लागि पानी भरेर राख्नलाई। माइला बेबी यता एक ध्यानले हेर्दै हुनुहुन्छ। छोरी उता नजानुहोस्, यहीँ बस्नुहोस्। यस्तो देखिएको छ हाम्रो पुजाको घर। पुरानो तास हो।
हेलो गाइजहरू, आज हाम्रो पुजाको अघिल्लो दिनको बिहानदेखिको भ्लग अहिलेसम्म। अब भ्लग चाहिँ यति भयो होइन। आज अब बिहानदेखि उठेर के के काम गरेँ भनेर त हजुरहरूलाई सबै देखाउन सकेन, तर पनि दिन एकदम रमाइलो भयो। माला उन्यो, अनि बिहानै उठेर मैले सबैभन्दा पहिला गरेको काम चाहिँ ताई खोलेर आइसक्यो मलाई। अनि ताई लिएर आयो, उखु लिएर आयो, अनि त्यसपछि मुला उखालेँ, त्यहाँबाट भाँडा माझेँ, अनि यस्तै यस्तै काम भयो, माला साला उन्यो। दिन यति छिटो गयो कि पत्तै भएन। अनि अहिले चाहिँ यहाँ गाइजहरू सबैजना एकदमै रमाइलो गर्दै हुनुहुन्छ। ल हाम्रो 4 बजेपछि मात्र निन्दा आउने दिदी उहाँ हो। उहाँ दिदीलाई पनि 4 बजेपछि निन्दा आउँछ, 5 बजे उठ्नुहुन्छ। उहाँ हाम्रो एकदम स्पेसलवाला भाइ हो। यता भाउजू हुनुहुन्छ, उहाँ दिदी लुक्नु भएछ, एउटी बहिनी सुती चाहिँ यहाँ बुवा हुनुहुन्छ। यता साइली दिदी, यता मन्ता, यता मम्मी, यहाँ माइरा बेबी नु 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 गर्नुभएछ। यति यो कोठामा चाहिँ यति नै भयो। अब आजको भ्लग चाहिँ यति नै भयो। अब भोलि चाहिँ एकदम स्पेसलवाला भ्लग लिएर आउने बाचाको साथ आजको भ्लग भोलि कन्टिन्यू गर्छु भन्ने आशाको साथ बिदा हुन्छु। बाई बाई साथीहरू।